नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। आजको दिनमा बजार ठ्याक्कै 200 दिनको मुभिङ एभरेजमा आएर क्लोज भएको छ है। आगामी दिनमा अब हामीले कस्तो स्ट्राटेजी लिने, अहिलेको क्लोजिङलाई कसरी बुझ्ने, भोलिका दिनमा हामीले के कस्ता स्ट्राटेजी लिएर अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हाम्रो धारणा पनि पेश गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हाम्रो भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। अहिले नेपालमा युट्युब, त्यसै गरी वाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालहरू बन्द छन्। मेरोमा चाहिँ युट्युब चलिरहेको रहेछ। आज यसो विचार गरेको, अब चलेको छ भने बनाइहालौँ भनेर मैले यो भिडियो बनाउने कोसिस गरिरहेको छु। उसो त धेरै साथीहरू अहिले भिडियोको पहुँचबाट टाढा हुनुहुन्छ होला, विदेशमा बसेर रहनुभएका साथीहरूले हेर्न मिल्छ कि भनेर कोसिस गरेको छु। जहाँसम्म चल्छ, जबसम्म चल्छ। मेरो घरको नेटमा चाहिँ चलेको थिएन, अफिसको नेटमा चाहिँ युट्युब चलेको रहेछ। आजको दिनमा 11.52 अङ्कले बजार घट्यो, 0.42% हुन्छ। 79वटा कम्पनीको मूल्य आज बढेको छ, 173मा गिरावट छ। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज हिमस्टारमा सर्किट जारी छ, युपिसिएल 5%ले बढेको छ, अरू म्युचुअल फन्डहरू छ। कम्पनीमा युएनएचपिएल पनि 3%ले बढेको छ, एसएफसिएल 3%ले बढ्यो है। अरू त्यस्तो तात्विक रूपमा बढेका कम्पनी धेरै छैनन्। पिपिएल 2%ले बढेको छ। यति नै हो बढ्ने, राम्रो बढ्ने कम्पनीहरूमा। लुजर्सको लिस्टमा आज पिएमएचपिएल 4%ले घट्यो, पिएससिएल 3%ले, ओएचएल 3%ले घटेको छ। त्यसै गरी एमएमकेजेएल 3%, एसपिएचएल 3, एनबिबिसी एमकेएचएल पनि 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ। TSHL, NMIC, Shivshree, SGIC, Everest bank, MKCL, IHL, त्यसै गरी सानवी होइन, केकेएससी लगायतका कम्पनीहरू 2%भन्दा बढीले घटे। 2%भन्दा बढीले घट्नेमा बिएनएल पनि पर्यो, जिएमएलआई पर्यो, त्यसै गरी टिबिसिएल र एनआइसिएल पनि परेको छ। टर्नओभरको आधारमा युएनएचपिएल, एनआरआइसी, इबिएल, एचडिएल र युपिसिएल अगाडि देखिए। भोल्युमको आधारमा आज युएनएचपिएल, एलएसएल, युपिसिएल र एभरेस्ट ब्याङ्क अगाडि छ भने ट्रान्जेक्सनको आधारमा एचबिएल, बिएचपिएल, युएनएचपिएल, एचआरएल र एभरेस्ट ब्याङ्क अगाडि छन्। एलइसी, बिएचएल, सेल र सानीमा पनि भोल्युमको आधारमा अगाडि छ। एभरेस्ट ब्याङ्कको लाभांश घोषणा भएको तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। मैले त्यो पनि सेयर गर्छु है त, कति पर्सेन्ट भन्ने कुरा। माछापुच्छ्रे, एभरेस्ट र अहिले आजको दिनमा कामना सेवाको पनि घोषणा भयो क्यारे। यसमा त देखाएन है, नेपाली पैसामा देखाएन क्यारे। 20% हो, त्यसमा चाहिँ 14% क्यास र बाँकी बोनस हो कि कसो जस्तो लाग्छ। म कन्फ्युज भएँ केमा हो त्यो न्युज चाहिँ आएको थियो। मेरो लगानीमा पनि हेरौँ। एभरेस्ट ब्याङ्कको देखाउँ भनेको लेट भयो, सरी फर that है। अहिले हेरौँला, सिस्टम पनि सोलो छ हरेक किसिमको है। मैले घोषणा भइसकेपछि तपाईँलाई के जानकारी गराएको थिएँ भने अब यो 700सम्म झर्न सक्छ भनेको थिएँ। मैले पहिले भिडियोमा जोडिसकेको रहेछु क्यारे, बल्ल आज सम्झेँ। 6% बोनस सेयर र 14% क्यास हो। अब यो मूल्य र यो बोनसलाई चाहिँ बजारले नेगेटिभ रियाक्सन गर्न सक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ तपाईँहरूमा चाहिँ होइन। त्यसै गरी समरीमै छौँ हामी। आजको दिनमा इन्डेक्स वाइज सरी टर्नओभर चाहिँ कम भएको छ, 4 अर्ब 40 करोडभन्दा बढीको टर्नओभर आएको छ। 58,087 वटा टोटल ट्रान्जेक्सन हुँदा 334वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज सबै इन्डेक्समा रातो नै छ। सब इन्डेक्स पनि आज फाइनान्स हरियो भयो, म्यानुफ्याक्चर र म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्स चाहिँ आज रातो नै भएको छ। अब सेक्टर वाइज एकचोटि हेरौँ के छ अवस्था, प्राविधिक रूपमा के देखिन्छ, सम्भाव्यताको कुराहरू गरौँ है त। इन्डिकेसन वा सम्भाव्यताको चर्चा न हो हामीले गर्ने होइन, कन्फर्मेसन भन्ने त बजारमा हुँदैन कहिले पनि, केही हदसम्म पार्सियल कन्फर्मेसन चाहिँ आउने गर्छ। आज हामी हेर्छौँ बोलिङ्गर ब्यान्डलाई, त्यसपछि गएर आरएसआई पनि हेरौँ। आरएसआई निकै ओभरसोल्ड जोनमा पुगिसकेको छ। सो अब आरएसआई हेर्नुपर्ने बेला भएको छ है। अनि सपोर्ट र रेसिस्टेन्स पनि हेरौँ। एज अ होल बजारको हामी अन्तिममा चर्चा गरौँला। म्युचुअल फन्ड बढिरहेको छ, आज पनि बाई सिग्नल देखिन्छ। अब यी रेसिस्टेन्स वा सोभन्दा माथि जान्छ भने बेच्दै बेच्दै निस्किनु होला। फाइनेन्सले एउटा सपोर्ट लेभलमा आइसकेपछि ग्रिन हुने कोसिस गरेको छ, कन्फर्मेसन छैन। घट्दो क्रमको ट्रेन्डलाई ब्रेक गरेर रिभर्सल कन्फर्मेसन आयो भने जान सकिन्छ होइन। अब भोलि एक दिनको क्यान्डल पोजिटिभ हुन्छ भने फाइनेन्समा सर्ट टर्मको लागि अथवा एउटा सर्ट स्विङको लागि फाइनेन्स तयार भयो भन्न सक्ने स्थिति रहला। होइन भने आज बढोत्तरीमा भोल्युम पनि छैन, यसलाई कन्फर्मेसन मान्न सक्ने स्थिति पनि छैन। आरएसआई भने 33को लेभलमा झरिसकेको छ। अब एकचोटि लगभग 30को लेभलतिर आयो भने चाहिँ एउटा सानो भए पनि स्विङ आउने आकलन चाहिँ हामीले गर्न सक्छौँ है। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चर पनि एउटा सपोर्टलाई ब्रेक गरेर तल्लोतिर बोलिङ्गरको लोवर ब्यान्डमा खेलिरहेको अवस्था छ। आज चाहिँ सर्वोत्तम एउटा ग्रिन भएको छ, 13 अङ्कले बढ्यो। अरूमा खासै राम्रो पर्फर्मेन्स रहेन। सर्वोत्तम भने 890को सपोर्टलाई रेस्पेक्ट गर्छ कि भन्ने लाग्छ, किनभने एडीमा पनि केही सकारात्मक सङ्केत देखेकोले आजको चाहिँ बाई लिस्टमा पनि राख्न मिल्ने थियो। Let's see हेरौँ होइन, 936को ब्रेकआउट दिन्छ भने 1048सम्मको आकलन हामीले गर्न सक्छौँ। एग्रेसिभ नजानुस्, तल बसेर किन्दै जाँदा हुन्छ। विकास ब्याङ्क आज खासै बढेको छैन, साइडवेजमै छ। विकास ब्याङ्क साइडवेजमा बसिरहँदा राम्रो लाभांश क्षमता भएका कम्पनी बिस्तारै लिँदा फरक पर्दैन। कामना सेवाले चाहिँ लाभांश घोषणा गरिसकेको छ आज। आज गरेको कहिले गरेँ मैले न्युज भेटेँ। 10% बोनस सेयर र 5.7895% चाहिँ क्यास गरेर टोटल तपाईँको राम्रो लाभांश यसले दियो है। 15%, 15.7895 है। ट्याक्स पनि आफै तिर्छ भनेपछि यो लाभांशलाई नराम्रो भन्न मिल्दैन है। खासै यसले मूल्यमा गिरावट ल्याउँछ जस्तो मलाई लाग्दैन, सस्टेन हुने सम्भावना नै मैले प्रबल देखेको छु है। त्यसै गरी विकास ब्याङ्कमा अब राम्रो लाभांश आउन सक्नेमा अरू पनि छन्। एमडिबी पनि एउटा तपाईँको रोजाइमा पार्दा हुन्छ। त्यसपछि जिबिबिएलले बरु क्यासमा बढी फोकस गर्छ कि, बट यसको पनि लाभांश क्षमता 12-10को पेरिफेरीमा छ। साइन भयो हजुरको होइन, साइन पनि 416। एसएडिबिएल चाहिँ क्षमता हुँदाहुँदै पनि दिन पाउँदैन, फेरि नझुक्किनु होला। एमएनबिबिएलको पनि भन्न सकिँदैन है। यसकारण एउटा एमएलबिएल चाहिँ 11% डिभिडेन्ड क्यापासिटी भएको सबैभन्दा सस्तो लाग्छ मलाई, साइडवेजमा पनि छ। यी कम्पनीहरूमा फोकस गर्नुभयो भने राम्रो होला, बिस्तारै लिन मिल्छ। माइक्रो फाइनेन्स अब साइडवेज बस्न खोजिरहेको छ। आजको दिनमा केही कम्पनी सामान्य ग्रिन हुने कोसिस गरे, फर्किहाल्ने सङ्केत देखाइहालेको अवस्था चाहिँ छैन होइन। तर तपाईँले लाभांश क्षमता राम्रो भएकालाई सपोर्ट जोनमा बसेर बिस्तारै कित्ता जोड्दा अब नराम्रो हुँदैन है। माइक्रो फाइनेन्समा बिस्तारै कित्ता जोड्दै जानुभयो हुन्छ। नन लाइफ पनि सेम नै हो है। लाइफ र नन लाइफ त बिस्तारै कित्ता लिनको लागि एकदम पर्फेक्ट जोनमा देख्छु म है। यो लेभलमा बिस्तारै कित्ता जोडेकै राम्रो हुन्छ भन्ने लाग्छ है। त्यसपछि गएर नन लाइफ लाइफको कुरा एउटै हो। होटल सेक्टर चाहिँ ओभर भ्यालुड सेक्टर हो, पर्खिनुहोस्, कन्फर्मेसन कुरेर मात्रै जानुहोस्। 6617को लेभलसम्म झर्न सक्छ। अनि यता इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्टमा आइपुग्यो, रिभर्सल कन्फर्मेसन भयो भने मात्रै इन्ट्री गर्ने, नत्र पर्खिँदा भयो। जाने नै हो भने एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा बेटर हुन्छन्, त्यति ठुलो गिरावट हुँदैन अब यिनीहरूमा जस्तो देखिएको छ। ब्याङ्किङ सेक्टर अब लाभांश घोषणा भइसकेपछिको रियाक्सन हो। अब एभरेस्ट ब्याङ्क घोषणापछि राम्रो रियाक्सन आएन। उसो त यो ओभर बट जोनमा परेको थियो, प्राविधिक रूपमा करेक्सनको पूर्व सङ्केत चाहिँ यसले दिएको थियो। अरूमा चाहिँ अब आरएसआई माथि पुगेकाहरूमा केही करेक्सन देखियो, जस्तो स्ट्यान्डर्ड चार्टरमा पनि देखियो। एडिबिएल 321मा आइपुग्यो, चाहिँ सपोर्टतिरै आयो। यहाँबाट ब्रेकडाउन हुन्छ भने अलिक करेक्सन ठुलो हुनसक्छ, त्यो 300सम्म पनि हुनसक्छ है। बोनस घोषणामा डिपेन्ड हुने भयो यो पनि। ब्याङ्किङ सेक्टर अझै नातिनुहोस् है, एकाध कम्पनी बाहेक। हाइड्रो पावर लगातार घटिरहेको छ र एकदम स्ट्रङ सपोर्टमा आइरहेको छ। अब let's see what happens है। एकाध कम्पनी चल्न खोजिरहेका छन्, जस्तो युएनएचपिएल 1 2 3 4 5 दिनदेखि चल्यो, भोलि चाहिँ अलर्ट जोनमा पुग्छ यो है। 460लाई ब्रेक गर्छ भने यसले 480 हुँदै नयाँ हाई बनाउन सक्छ है।
सबै ब्रोकर एउटैतिर फोकस हुन सक्छन्। त्यसै गरी एमएमकेजिएल पोजिटिभ हुने कोसिस देखियो है। त्यसै गरी तपाईँको आज युपिसिएलमा पनि केही बेटर पर्फर्मेन्स रह्यो। सबै टिक्न सक्दैनन् पर्फर्मेन्स सुरु भएकाहरू पनि, जस्तो एमकेजेएल अस्ति बढ्यो आज घट्यो क्यारे है, टिक्न सकेन, आज फेरि उहीँ सपोर्टतिर आउन खोजिरहेको देखिन्छ। सेलेक्टिभ स्टक चाहिँ अब हाइड्रो पावरमा फर्किने सम्भावना बढी छ। प्यानिक सेल चाहिँ गर्नु हुँदैन। मिड क्याप राम्रो फन्डामेन्टल भएका कम्पनीतर्फ हेर्नुहुन्छ भने जहाँसम्म राम्रै पर्फर्मेन्स पाइन्छ। कन्फर्मेसन कुर्नेहरू चाहिँ पर्खिनुपर्छ हाइड्रोमा पनि। अब समग्रमा के देखियो त भन्दा अक्सर सेक्टरहरूमा चाहिँ कन्फर्मेसन कुरेर बाई गर्ने भने पर्खिनुपर्ने देखिन्छ भने कतिपय सेक्टरले बटम हान्न खोजेको जस्तो देखिन्छ, जस्तो लाइफ नन लाइफ भयो होइन, विकास ब्याङ्कका कतिपय कम्पनीहरू, इभन ब्याङ्कमा पनि कतिपय कम्पनीहरू अब खासै झर्ने ठाउँमा देख्दिनँ, जस्तो एनएमबी राम्रो सपोर्ट जोन नियर छ 244तिर 40तिर होइन। सस्तो भइरहेका कम्पनी जस्तो सिजेडबिएल जस्ता कम्पनीहरू पनि धेरै तल आइपुगेका छन्, यिनीहरू जस्ता कम्पनी धेरै घट्दैनन् अब है। सो प्यानिक सेल चाहिँ हुँदैन अब। दसैँसम्म यदि मुभ आइ नै हालेन भने पनि तपाईँलाई दसैँ तिहारपछि राम्रो मुभ दिन सक्छ। अब रणनीतिक हिसाबले लगानी गर्नुहुन्छ भने बजारले धेरै सुनौलो मौका दिइरहेको हो भन्ने लाग्छ मलाई चाहिँ। बजारमा आएका बजारका जानकारी जोडौँ। मैले कामना सेवाको लाभांश घोषणाको सन्दर्भ अघि नै जोडिसकेँ। नेप्सेको गिरावट जारी, जानकारी भन्छन् लगानीका लागि उपयुक्त अवसर। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, सबै विषय सकारात्मक हुँदाहुँदै पनि दुई तीनवटा कारणले पछिल्लो केही समय यता बजार झरिरहेको छ। सेबोनले पैसा राखेर मात्रै सेयर कारोबार गर्न मिल्ने गर्न लागेको व्यवस्था, अन्तिम 15 मिनटको विषय र आइजिनको विवादले बजार चलायमान हुन सकिरहेको छैन। कारोबारी हाबी भएको बजार साना लगानीकर्ताको स्टप लस गरेको र चाडपर्व नजिकैकाले समेत बजार घट्न पुगेको भनेका छन्। अर्का बजार जानकार गोविन्द प्रसाद खरेलले पनि लगानीकर्ताको मनोविज्ञान कमजोर भएका कारण ठूलो परिणाममा पैसा नभित्रिएको बताए। यसै गरी बाफिया र आइजिनको विषयले पनि बजार थप घट्ने, यो बाफियाको प्रसङ्ग पनि भित्रभित्र चलेको, त्यसकारण बजार चाहिँ ठुला लगानीकर्ताको नजरबाट अलिकति टाढै रहेको भन्ने खालको अथवा ठुला लगानीकर्ताले बजारमा पैसा हाल्न नखोजिरहेको बाफियाको प्रसङ्गले भन्ने कुरा पनि चलिरहेको छ। लगानीकर्ताले कम्पनीले सार्वजनिक गरेको चौथो त्रैमासको वित्तीय विवरणमाथि विश्वास नगरेका कारण समेत यो रिपोर्टमा पनि शङ्कास्पद कुराहरू आउन थालेका छन्। उसो त बजार प्यानिक भइसकेपछि शङ्का बढ्दै जानु स्वाभाविक पनि हो, तर मध्यकाल र दीर्घकालीनका लागि भने राम्रा कम्पनीमा लगानी गर्नु उपयुक्त देखिन्छ। यसमा चाहिँ म पनि एग्री छु है। अब सेक्टर वाइज नेप्सेको निर्देशन, बजार मूल्यमा असर पार्ने सूचना तुरन्त दिनुपर्ने भनेको छ। नेपाल स्टक एक्सचेन्जले सूचीकृत कम्पनीलाई समयमै आवश्यक सूचना उपलब्ध गराउन निर्देशन दिएको छ। नेप्सेले जारी गरेको सूचनामा कम्पनीका सूचना तथा निर्णयले धितोपत्रको बजार मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यस्ता विषय तत्काल नेप्सेमा उपलब्ध गराउनु पर्ने उल्लेख गरेको छ। लाभांश सम्बन्धी सूचना तुरन्त। नेप्सेले स्पष्ट पारेको छ कि नगद लाभांश, बोनस सेयर, हकप्रद सेयर वा थप सेयर निष्कासन गर्ने निर्णय भएको खण्डमा सो निर्णय भएको क्षणमै सूचनासहित सञ्चालक समितिको बैठक बसेको समेत नेप्सेलाई जानकारी गराउनु पर्नेछ। साथै आर्थिक वर्ष बुक क्लोज मिति, अनुपात तथा सेयर सङ्ख्या र रकम पनि खुलाउनु पर्नेछ भनेको छ। धितोपत्र मूल्यमा असर पार्ने घटनाको प्रष्टीकरण, कम्पनी निर्णय वा घटनाको बजार मूल्यमा असर पार्ने खण्डमा सो विवरण सोही दिन वा भोलिपल्ट कारोबार सुरु हुनुअघि अर्थात् 10:30 बजेसम्म कम्पनीको आधिकारिक वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ भनेको छ। अनिवार्य वित्तीय विवरण भनेको छ। लेखा परीक्षण भएको वित्तीय विवरण लेखा परीक्षकको प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 5 महिनाभित्र बुझाउनु पर्नेछ। त्यस्तो प्रति सेयर आम्दानी, मूल्य आय अनुपात, प्रति सेयर खुद सम्पत्ति मूल्य लगायत विवरण सहितको त्रैमासिक प्रतिवेदन समाप्त भएको मितिले 30 दिनभित्र पेश गर्नुपर्ने नेप्सेले जनाएको छ। धेरै कुराहरू चाहिँ नेप्सेले अलिकति टाइट गर्दै लगिरहेको देखिन्छ। सामूहिक अन्य महत्त्वपूर्ण सामूहिक लगानी कोष व्यवस्थापनको योजनाको खुद सम्पत्ति मूल्य र लगानी विवरण मासिक रूपमा 15 दिनभित्रमा नेप्सेमा बुझाउनु पर्ने लगायतका कुराहरू आएको छ। सेयर स्वामित्व र सर्वसाधारण सभा भनेको छ एउटै व्यक्ति वा संस्थाले 5% वा सोभन्दा बढी सेयर किनेमा तुरुन्त जानकारी पनि गराउनु पर्नेछ। ल, यो पनि अर्को कुरा आयो। नगदको सट्टा सेयर दिएमा पनि सो विवरण तत्काल उपलब्ध गराउनु पर्नेछ। साधारण सभामा प्रस्तुत हुने प्रतिवेदन, बासलात, नाफा नोक्सानी विवरण, छलफलका विषय सूची अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। सभामा पारित भएका प्रस्ताव र निर्णय सम्बन्धी विवरण सभापछि 1 महिनाभित्र बुझाउनु पर्नेछ भनेर भनेको छ। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण बजारसँग जानकारी पनि भए, प्राविधिक सेक्टर पनि हेरियो। अब एकचोटि भोल्युम पनि हेरौँ है त, के छ भोल्युमको एनालाइसिस। उसो त एज अ होल नेप्सेमै भोल्युम आइरहेको अवस्था छैन होइन, त्यसैमा पनि आज हाइड्रो पावरकै छ भोल्युम सर्वाधिकमा चाहिँ, त्यसपछि देखिन्छ ब्याङ्किङ अनि अदर्स है।
फाइनेन्सबाट हेरौँ। आज फाइनेन्स बढ्ने कोसिसमा भोल्युम कुन कुनमा राम्रो आयो त? एमएफआइएलमा आएको छ। यो पहिल्यैदेखि अलिक बुलिस छ यो सेक्टरमा है, तर अझै प्याटर्न चाहिँ पछिल्लो प्याटर्न चाहिँ बेटर छैन है, ब्रेकडाउन भएको छ। एसएफसिएल 4%ले बढ्यो, भोल्युम पनि अगाडि नै देखियो। तात्विक रूपमा त्यत्रो ठुलो डिफ्रेन्स चाहिँ छैन। आरएलएफएल, एनएफएस, प्रफिल, जियुएफएल होइन, त्यसै गरी गएर तपाईँको पिएफएल र जिएफसिएलसम्मका कम्पनीहरूमा भोल्युम बढी देखियो भन्न सकियो। म्यानुफ्याक्चरमा आजको दिनमा सर्वाधिक भोल्युम देखिएको छ शिवममा। शिवमको मूल्य भने हलचल खासै हुन सकेको छैन। त्यसपछि एचडिएलको छ, एचडिएल 1389मा छ, तेस्रोमा सर्वोत्तम छ। यो चाहिँ बेटर देखियो है। सर्वोत्तमले ब्रेकआउट पनि दिएको छ, घट्दो क्रमको ट्रेन्ड लाइनलाई ब्रेक गरेर 960 चाहिँ कमसेकम पुग्छ कि जस्तो सम्भावना देखाएको छ। विकास ब्याङ्कमा कामना सेवाको छ, लाभांश घोषणा पनि भयो होइन। एमएनबिबिएल, एलबिबिएल, त्यसै गरी जेबिबिएल, यिनै हुन् भोल्युम बढी आउनेमा, एमएलबिबिएल लगायतका है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एफएमडिबिएल छ, तर नेगेटिभ भोल्युम जस्तो छ है। आशा करेक्सन नै छ अहिले, अझै पर्खिनुहोस्। माथिल्लो आशामा केही घट्न सक्छ। समता, त्यसै गरी सिबिबिएल, एसकेबिबिएल, यिनै हुन् भोल्युम बढी आउने है। आइएलबिएस कमजोर भएको छ है, अब बिस्तारै पोजिटिभ हुनेमा के देखियो? फरवार्ड, एसडब्लुबिबिएल लगायतमा केही बेटर देखियो पर्फर्मेन्स चाहिँ है। पर्फर्मेन्स बेटर भन्दा नि पोजिटिभ भोल्युम हो कि जस्तो देखिन्छ अभियानको पनि। नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफ आज युएआइएल सर्वाधिक भोल्युम आएको छ, सपोर्टमै छ। एसपिआइएल है, अनि गएर एसपिआइएलको चाहिँ पोजिटिभै छ भोल्युम है। यिनै हुन् बढी भोल्युम आउनेमा। ट्रेडिङ सेक्टर एसटिसी बिबिसीमा एसटिसी बढी भोल्युम छ, एनआरआइसीको बढी देखिन्छ अदर्समा, त्यसपछि एचआरएल, बट एनआरआइसी रिकमेन्ड चाहिँ म गर्दिनँ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आरएनएलआई सर्वाधिक भोल्युम तर नेगेटिभ, ब्रेकडाउन भएको छ भनेको थिएँ पछिल्लो समय। एचएलआई दोस्रोमा, एनएलआइसी, एसएनएलआई यिनै हुन् भोल्युम बढी आउने है। त्यसपछि गएर होटल सेक्टर नेगेटिभ छ, पर्खिनुपर्छ। डिमान्ड जोनमा चाहिँ आएको छ, रिभर्सल कन्फर्मेसन कुर्नु राम्रो होला। चन्द्रागिरी, एसएचएल र ओएचएलमा टप भोल्युम छ। ओएचएल एकदम नराम्रोसँग फल डाउन भएको छ है, त्यसकारण मैले टाइटली स्टपलस भन्थेँ नि होटलमा, किनभने ब्रेकडाउन भयो भने ओभर भ्यालुड सेक्टर हो, सिधा फल हुन्छ भनेको थिएँ, सिधा फल भइरहेछ है। त्यसै गरी अर्को छ एचआइडिसिएल, इन्भेस्टमेन्टमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पीको बढी भोल्युम देखियो। ब्याङ्किङ सेक्टरमा एलएससिएलको बढी भोल्युम छ, बट त्यसपछि सानीमा, अनि गएर Everest bank, Machhapuchhre bank. Hydro power, हाइड्रोको कुरा गर्नुहुन्छ भने युएनएचपिएल बढी भोल्युम देखियो होइन, युपिसिएल आज बढी भोल्युम छ। अरू चाहिँ यति हुन्, खास भोल्युम अरूमा देखिएन है। LEC down, BHL down, sale down होइन, अनि त्यसपछि गएर हजुरको एचपिसी डाउन, यस्तै छ। त्यसै गरी हजुरको यो चाहिँ अब सेक्टर वाइज भोल्युमको अवस्था भयो। अब एज अ होल हामीले बजारको निष्कर्षतर्फ जाउँ होला। एज अ होल हेर्नुहुन्छ भने मैले अघि नै भने बजारले ठ्याक्कै आजको क्लोजिङ चाहिँ 200 दिनको मुभिङ एभरेजमा दिएको छ है। ठ्याक्कै 200 दिनको मुभिङ एभरेजमा आज बजार बन्द भएको छ। अब यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। अब अहिलेसम्म त्यस्तो नेगेटिभ भइहालेको अवस्था चाहिँ मलाई लाग्दैन। नेगेटिभ कुन माने भने पछिल्लो समयको गिरावटमा है, फेरि पछिल्लो समय अब यद्यपि बजार यत्रो धेरै घटिसक्यो, अझै पनि नेगेटिभ हुनु पर्दैन भन्ने खालको कुरो पनि आउला होइन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि आजको क्लोजिङ हेर्दाखेरि एकदमै तीव्र रूपमा घट्ने खालको होइन, ठुलो फल हुने खालको छैन भन्न खोजेको। पोजिटिभ इन्डिकेसन चाहिँ दिएको छैन बजारले फेरि त्यो मानेमा है, बजार पोजिटिभ इन्डिकेसन छैन। एकदम क्लियर कट कुरा के हो त भन्दा यदि तपाईँ कन्फर्मेसन आइसकेपछि बजार प्रवेश गर्छु भन्ने मनसायमा हुनुहुन्छ भने पर्खिनु नै राम्रो हुन्छ अहिलेलाई है। यो ट्रेन्ड लाइन पनि ब्रेकडाउन भयो, ठ्याक्कै आजको क्लोजिङ भनेको मुभिङ एभरेजमा छ, मुभिङ एभरेजमा छ।
त्यो 200 दिनको, जसलाई हामीले बुलिस बजारमा प्रायः 200 दिनको मुभिङ एभरेजभन्दा तल झर्दैन भन्छौँ, तर अहिले त झरेको पनि छ होइन। किन मुभिङ एभरेज सेटिङ ठ्याक्कै 200 दिनको मुभिङ एभरेजमा छ होइन आजको क्लोजिङ। अब भोलि यहाँबाट बजारले रिभर्स दिन्छ भने हामी मतलब एउटा भनौँ न घट्दो क्रम रोकियो भन्न सक्छौँ, होइन भने पर्खिनुपर्छ। यो घट्दो क्रमको ट्रेन्ड जबसम्म ब्रेक हुँदैन होइन तबसम्म हामी ट्रेडको लागि नजाँदा नै राम्रो हुन्छ भने इन्भेस्टर साथीहरूको लागि भने राम्रो लाभांश क्षमता भएका, राम्रो फन्डामेन्टल रहेका कम्पनीहरूमा लगानी गर्नको लागि बजारले निकै राम्रो मौका दिइरहेको छ। घट्दो क्रम जारी रहन्छ भने अब नजिकको सपोर्ट चाहिँ 2680 देखि लिएर तपाईँको 2690 को लेभलमा एउटा राम्रो सपोर्ट अथवा एउटा सामान्य डिमान्ड जोन छ। आफ्टर that चाहिँ अलिक तल लगभग तपाईँको 2643 देखि 2670मा डिमान्ड जोन देखिन्छ है। अहिलेको लागि स्ट्राटेजी के गर्ने, अब धेरै साथीहरूको पैसा मार्केटमै पनि हुनसक्छ होइन। अब स्टप लसको लागि पनि धेरै लेट भएको छ, त्यो भनिरहँदा तपाईँसँग भएको स्टकमा पनि डिपेन्ड हुन्छ है। कतिपय स्टक अब अलिक माथि नै सस्टेन भइरहेछन् र सिम्टम्स ठिकठाक आइरहेको छैन भने चाहिँ निस्कनु पनि पर्छ। धेरै घटेर तल्लो लेभलमा साइडवेज बसेका, जस्तो म एउटा इक्जाम्पल दिन्छु, अन्यथा चाहिँ तपाईँले लिनु भएन। जस्तो ALBSL भन्ने कम्पनी छ, यो माथि नै सस्टेन भइरहेछ होइन, अनि गएर यो चाहिँ अब करेक्सन हुन सक्ने सम्भावना रह्यो नि त होइन। अनि यस्ता कम्पनीहरू छन् जो तल छन्, जस्तो तपाईँ KMCDB भन्ने कम्पनी छ, लाभांश क्षमता दुइटैको बराबर जस्तो छ। अब यो KMCDB तपाईँको के छ त, KMCDB चाहिँ तपाईँको करेक्सनमा छ। अब हामी त्यो बेचेर KMCDB लाग्दा पनि त भयो होइन। एउटा इक्जाम्पल दिएको, यसलाई फेरि तपाईँले अन्यथा लिनु भएन। KMCDB करेक्सनमा छ, लगभग 1186 देखि लिएर अब 1037तिर आयो, अथवा योभन्दा पनि अझ ठाडो सेपमा घटेका कम्पनी पनि छन्, जस्तो तपाईँ VLBS ट्रेडरहरूले हेर्न सक्नुहुन्छ। अब ल हेर्नुहोस् कस्तो राम्रो करेक्सनमा छ होइन। लाभांश खासै धेरै त दिँदैन, 5% देला बढीमा, तर भिसेपमा घटेको छ, भिसेपमै फर्किने सम्भावना रहन्छ मार्केट फर्किँदाखेरि होइन। महँगो पनि छैन। अर्को यस्तै कम सप्लाई भएकोमा धेर थोर लाभांश पनि पाइने NMB MF पनि छ, 678। ल हेर्नुहोस्, अब यो बढी आउने भनेको यिनै लेभल होला। जे होस् अब बटम हान्दै हान्दै गरेको जस्तो सिचुएसन छ। यस्ता खालको कम्पनीमा ट्रेडरहरू बिस्तारै सिफ्ट हुने। अनि यिनीहरूमा चाहिँ किन मैले भनिरहेको छु भने कन्फर्मेसन कुर्नुहुन्छ भने 40-50 रुपियाँ माथि परिन्छ कि यस्तोमा चाहिँ, किनभने बढ्न थाल्यो भने एकै दिन राम्रो बढ्ने गर्छ। जस्तो यो लेभलमा रिभर्स हुँदाखेरि तपाईँ हेर्नुहोस्, अघिल्लो दिनको क्लोजिङ छ तपाईँको लगभग के अरे कहाँसम्म पुग्यो, 661सम्म झऱ्यो, क्लोजिङ आयो तपाईँको 671, रिभर्सल कन्फर्मेसन आउँदासम्म तपाईँको लगभग 80-90 पुगिसकेको थियो है। त्यो हिसाबले यो खालको स्ट्राटेजीमा जानुभयो भने एउटा इक्जाम्पल दिएँ, यस्ता अरू कम्पनी हुन सक्छन्। अब जस्तो UNHPL बढिरहेछ, विथ भोल्युम बढिरहेछ, कहाँनिर भोल्युमसहित घट्ने क्रम सुरु हुन्छ त ठ्याक्कै बेच्ने, तल आएको कम्पनीतर्फ लाग्ने होइन, आफूसँग छ भने है, त्यो गर्न सकिन्छ। अहिले आत्तिने समय होइन, आत्तिनुभन्दा पनि स्ट्राटेजिक इन्भेस्टमेन्ट, रणनीतिक लगानी गर्ने, आफूलाई संयमित राख्ने, नराम्रो कम्पनीबाट राम्रोतर्फ लागेर हुन्छ कि कसरी हुन्छ, बजारमा टिकिराख्ने। जो टिक्छ भोलि त्यहीँ बिक्छ होइन, जो टिक्न सक्दैन, जो प्यानिक बन्छ, घटेको बेला बेचेर बजारबाट निस्किन्छ, ऊ कहिल्यै पनि बजारको लागि फेरि प्रोपर बन्दैन। अथवा बजारबाट गुमेको पैसा बजारबाट बाहेक तपाईँले कहीँबाट पनि कमाउन सक्नुहुन्न है। फेरि यो कुरा याद राख्नु पनि पर्छ हामीले होइन। बजारबाट लाख रुपियाँ गुमाउनु भयो, तपाईँ जागिर गरेर कमाउँछु भन्नुहुन्छ भने त तपाईँलाई लाख कमाउनु कति समय लाग्छ, बढ्न थाल्यो भने लाख त फेरि त्यही तरिकाले हामीले प्राप्त पनि गर्छौँ है। सो नआत्तिनुहोस्, संयमित भएर रणनीतिक लगानीतर्फ ध्यान दिनुहोस्। राम्रो फन्डामेन्टल भएका, मिड क्याप एकदम धेरै सप्लाई भएको पनि नहेर्नुहोस्, ठिक ठिकै सप्लाई भएका कम्पनीतर्फ हेर्नुभयो भने यो दुईवटा कन्डिसनमा तपाईँ छिटो गेन हासिल गर्न सक्नुहुन्छ। हवस् त, ओझेल परेँ, यहाँको समय शुभ रहोस्। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला, नेटले साथ दियो अथवा भनौँ युट्युब चल्यो भने म जिज्ञासा समेट्छु। धन्यवाद, शुभरात्रि।